हेलो, सबैलाई नमस्कार। अगाडिको भिडियोमा जस्तै यो भिडियोमा फेरि हजुरआमासँगै बात कुरा गर्दैछौँ र अस्तिको प्रसङ्गमा हामीले हजुरआमाको जीवनशैली 60 वर्ष अगाडि कस्तो थियो र अहिले कस्तो भयो भन्ने कुरामा प्रसङ्गमा कुरा गऱ्यौँ र आजको प्रसङ्गमा हामी त्यो बेलामा राजतन्त्र थियो र यो अहिले गणतन्त्र छ। हाम्रा हजुरआमाले राजतन्त्र पनि हेर्नुभयो कस्तो थियो र गणतन्त्र पनि कस्तो थियो, त्यो दुइटै हेर्नुभएको छ। अब हामी यही राजतन्त्रमा के कस्तो थियो, कस्ता कानुन थिए, कस्ता व्यवस्था थिए र अहिले गणतन्त्रमा आएर के भयो, कस्तो हुँदैछ भन्ने कुराको प्रसङ्गमा कुरा गर्नेछौँ। अब हामी लागौँ हजुरआमासँग। हजुरआमा, तपाईँ भन्नुहोस्, राजतन्त्र हुँदा कस्तो थियो?
सबैलाई आशीर्वाद छ। म अम्बिका स्याकोटी बोल्दैछु, जाने नजाने पनि माफ गर्नुहोला। राजतन्त्रमा अनुशासन थियो, कसैले बोल्नु हुँदैन थियो। परबाट सिपाहीहरू आउँदै डराले थरथर काम्थे। राम्रो थियो, अनुशासन थियो। पछि अब गणतन्त्र आएपछि जताततै मान्छे मारे, मान्छे मरे। के अरे गाडीमा ठ्याप्प छोपेर आए, बड्याङ बड्याङ हाने, त्यतै मरे। मेरो नाति तल बालुबारीमा मेरा ठुली छोरीको जेठाजुको छोरा कृष्णलाई मारे, ब्याङ्ग पारेर अगाडि परिवारका अगाडि।
यो राजतन्त्र हुँदै मारे कि गणतन्त्र ल्याउनका लागि मारेका हुन् त?
गणतन्त्र भइसकेपछि मारे।
गणतन्त्र भइसकेपछि मारे।
मारे।
राजतन्त्रमा विकासहरू कस्ता थिए? राजाले के के विकासहरू गर्थे? मान्छेलाई के के सुविधा दिएका थिए?
राजाहरूले त अब अनुशासन थियो। अब भारी बोकाएर लान्थे माथि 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 माथिसम्म भारी बोकाएर लान्थे। सडकको बाटो त्यो नगर्दाखेरि हुँदैन थियो। अलि असुविधै थियो नि, अब डर थियो मान्छेलाई, तरास थियो। अब अहिले गणतन्त्रको बेलामा डर छैन, तर छैन, जताततै मान्छे मारेका छन् जताततै। अब गणतन्त्र के अरे गणतन्त्र आएपछि के के नहुन्छ भनेर हामीले पनि त्यतैपट्टि लाग्यौँ। भरे सबैतिर मारे, ईश्वरी काकालाई मारे, विष्णुप्रसादलाई मारे, धर्म ढकाललाई मारे, उद्धार कान्तालाई मारे, जताततै मान्छे मारे, रुवाबासी पारे, त्यस्तै भयो।
त्यसो भए तपाईँलाई के लाग्छ, राजतन्त्र नै ठिक थियो कि गणतन्त्र आएपछि ठिक भयो कि? यसमा तपाईँलाई के भन्नु छ?
मलाई त अहिले सम्झिँदा राजतन्त्रै ठिक थियो।
राजतन्त्रै ठिक थियो।
ठिक थियो।
भनेपछि तपाईँलाई राजतन्त्रै मन पर्थ्यो। गणतन्त्र आएपछि जताततै मान्छे मारे, यता भयो उता भयो, चोरी डकैती बढ्यो, राजा हुँदा अनुशासन थियो, यही थियो होइन त?
मन पर्थ्यो। अनुशासन थियो। कसैका स्वास्नीले सिन्दुर पुछिएको थिएन। अहिले सिन्दुर सबैका स्वास्नी लोग्ने मारेर सबै स्वास्नीका सिन्दुर पुछेर बसिरहेछन्। कस्तो भयो होला तिनीहरूलाई, छोराछोरी मारिदिए, जताततै मान्छे मारे, त्यस्तै भयो।
अब अहिले फेरि तपाईँलाई राजतन्त्र र गणतन्त्र चुन्नु पर्यो भने के चुन्नुहुन्छ? राजतन्त्रै चुन्नुहुन्छ कि गणतन्त्र चुन्नुहुन्छ कि?
अहिले म त राजतन्त्रै हो आओस्, मौरी बिनाको रानो बिनाको मौरी, राजा बिनाको देश, मे बिनाको दाइँ काममा लाग्दैन। राजा भएकै राम्रो लाग्छ मलाई त।
अब यस्तो भिडियो हालिरहँदाखेरि गणतन्त्रवादीले फेरि नराम्रो भन्लान्, तर यो हरेक मान्छेको आफआफ्नो सोच हुन्छ, आफआफ्नो विचार हुन्छ।
जे।
कसैलाई राजतन्त्र मन पर्ला, कसैलाई गणतन्त्र मन पर्ला। यसको बारेमा धेरै गुनासोहरू नआओस् भन्दै म यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।